हेलो एन्ड नमस्ते डियर साथीहरू, बीबीएस सेकेन्ड इयर। आज हामीहरूले हजुरहरूको लागि बीबीएस सेकेन्ड इयरमा रहेको organisational behaviour and human resource म्यानेजमेन्टको कुन युनिटबाट कति मार्क्सको आउने इक्जाममा र त्यो युनिटबाट छुटाउनै नपर्ने क्वेसन, छुटाउनै नहुने क्वेसन पढ्नु नै पर्ने हजुरले यति पढ्नुभयो भने हजुर 100% पास हुनुहुन्छ। आज मैले हजुरहरूलाई 25 देखि 30 वटा क्वेसनहरू दिनेछु, लङ क्वेसन जुन चाहिँ 10 या 15 मार्क्सको हुनेछ हैन। हो, त्यसमध्येबाट हजुरलाई 100% 70 मार्क्स त मिनिमम पनि आउँछ या हजुरलाई 90 देखि 100 मार्क्स नै पर्ने चान्स हुन्छ है। हाम्रो इक्जाममा कति मार्क्सको क्वेसन पेपर आउँछ भन्दा 125 मार्क्सको है, जसमध्येबाट 20 मार्क्स के भयो सर्ट क्वेसन, बाँकी रह्यो त्यो 105 मार्क्स है। हो, त्यो बाँकी रहेको मार्क्स मध्येबाट केही मार्क्स ओबीबाट आउँछ, केही मार्क्स एचआरएमबाट आउँछ। यसरी 125 मार्क्सलाई डिभाइड गर्ने हो भने 60 मार्क्स जति लगभग ओबीबाट भने एचआरएमबाट बाँकी रहेको 60 मार्क्स जति आउँछ। ल अब जाउँ कन्टेन्टबाटै। मैले हजुरलाई 100% दिनेछु कि यति क्वेसन पढ्नु भएन हजुर 100% पास हुनुहुन्छ। यदि पास हुनु भएन भने पछि आएर पनि तपाईँ हजुरले कमेन्टमा आएर केही भन्नुहोस्, गाली गर्न पनि पाउनुहुनेछ है। यति चाहिँ म हजुरलाई 100% दिन्छु है। अब कुरा गरौँ टपिकबाटै, पार्ट 1 अर्थात् अर्गनाइजेसनल बिहेभियर। अब के पढ्ने त, त्योभन्दा अगाडि पहिला एनालाइसिस गरौँ है, इम्पोर्टेन्ट क्वेसनभन्दा अगाडि है। यो युनिट 1बाट विगतको 5-7 वर्ष 8-10 वर्षै कोर्स चेन्ज भएदेखि हेर्ने हो भने हजुरलाई 2 मार्क्सको सर्ट क्वेसन स्योर या एउटा 10 या 15 मार्क्सको क्वेसन दिने गरिरहेको छ, यसबाट 100% भनेपछि हजुरले यो च्याप्टर पढ्नु नै पर्यो 1। यसै गरी हजुर युनिट 2मा जानुभयो भने पनि सेम अवस्था रहेको छ है। 2देखि लिएर एउटा 2 मार्क्सको सर्ट क्वेसन भइहाल्यो भने 10 या 15 मार्क्सको पनि एउटा क्वेसन हजुरलाई स्योर सोध्छ। भनेपछि स्योर यो दुईवटा च्याप्टर पढ्नुभयो भने त हजुरलाई लगभग लगभग 30 मार्क्स सोध्छ। भनेपछि यो च्याप्टर दुईवटा च्याप्टर नछुट्याइ पढ्ने। भने हामी तेस्रो च्याप्टर हेऱ्यौँ भने यो च्याप्टरबाट सर्ट क्वेसन चाहिँ आउँदैन हजुरलाई। भने च्याप्टर 3बाट के गर्छ भने हजुरलाई 10 या 15 मार्क्सको क्वेसन स्योर आउँछ। भने च्याप्टर 4मा गयो भने म तपाईँले यहाँ जब सेटिस्फ्याक्सन दिनुभयो नि, यसबाट के भइरहेछ भने मैले हजुरलाई यहाँ ओल्ड is गोल्डै देखाउन चाहेँ। ओल्ड is गोल्डमा हेर्नुभयो भने हेर्नुहोस् यहाँ युनिट 4मा के भएको छ भने त क्वेसन नै छैन। झ्याप्पै हेर्ने भने त च्याप्टरै छोडिदिउँ कि छोडिदिउँ कि भन्ने टाइपको छ है। सर्ट क्वेसन आएको छ एउटा 75 सालमा, अब यो सर्ट क्वेसन त आउने आउँदै आउँदै आउँदैन भन्ने लगभग होइन। भने 80मा आएछ, 81मा आएन, 79मा आयो, 77 र 78मा आएन। मतलब 50-50 च्याप्टर हो है। यसरी यो तर सर यो च्याप्टर छोड्ने कि के गर्ने भन्छ नि, मैले त पढ्नु भन्छु हजुरलाई। किन पढ्नु भने यसमा धेरै क्वेसन नै छैन, जम्मा 1 2 3 तिनवटा इम्पोर्टेन्ट क्वेसन पढ्नुभयो भने 100% यसै मध्येबाट आउने हजुरलाई एक्जाममा आयो भने पनि यी तिनवटा जम्मा क्वेसन छ, जसमध्ये पनि यो 1 र 2 एकदम इम्पोर्टेन्ट है। अनि युनिट 5मा जाऊँ भने युनिट 5बाट आजसम्म अब जम्मा कोर्स चेन्ज भएदेखि कुरा गर्ने हो भने तपाईँलाई क्वेसन आएको छैन है। मैले तपाईँलाई ओल्ड is गोल्डदेखि नै देखाउन चाहेँ। हेर्नु यहाँ सर्ट क्वेसन चाहिँ रेगुलर आउँछ, 2 मार्क्सको एउटा 2 मार्क्सको सर्ट क्वेसन होइन। भने यता 10 मार्क्सतिरको पोर्सनमा जानुभयो भने यता हेर्नु त यी छैन, हेर्नु त कोर्स चेन्ज भएकै 77 सालदेखि हो, त्यसदेखि टाइमदेखि आएको छैन। 79 7मा नि आएन, 78मा नि आएन, 79मा पनि आएन, तपाईँको 80मा नि आएन, 81मा नि आएन। भनेपछि यो पनि क्वेसन यहाँबाट आउँदैन। भनेपछि बरु स्किपै गर्न चाहनुहुन्छ भने, पढ्न चाहनुहुन्न भने हजुरले यो च्याप्टर छोडिदिनु। तर पनि मैले एउटा क्वेसन लेखाएको छु, यो क्वेसनलाई हेर्दा हुन्छ। भनेपछि ल यो क्वेसन यो च्याप्टर मैले पढ्दिनँ भने पनि इन्टु भयो होइन। ल मानव ठिकै छ, टाइम पुग्दैन भने यो पनि नपढे भयो भने, तर तपाईँले 1 2 3 त जसरी पनि पढ्नु। अझ 1 त मैले तपाईँलाई भनिदिउँ, 1 एकदम इजी छ, किनकि त्यो पहिलेदेखि जसले पनि जानेको हुन्छ, च्याप्टर पनि पढ्दा नि इजी छ हजुरको लागि होइन। भने च्याप्टर 2 हल्का गाह्रो हुनसक्छ है, त्यहाँ धेरै थ्योरीहरू छन्, अब विभिन्न टाइपको थ्योरमहरू थ्योरीहरू छन्, त्यसले गर्दा गाह्रो हुनसक्छ। तर च्याप्टर 3 एकदम सजिलो छ, फेरि थ्योरी क्वेसन छन् त्यो धेरै छैन र यो तिनवटा क्वेसन मात्रै एउटा आइरहेको छ है सधैँ सधैँ। भने च्याप्टर 6मा के छ त सर भन्नुभयो भने हजुरले हेर्नु है, च्याप्टर 6बाट पनि मैले के लेखेको छु भने त 2 मार्क्सको आउन आछ, तर 81 साल र 79 सालमा मात्र नआएको, दुईवटा साल चाहिँ मिसिङ गरे है। भने यस्तै गरेर 81 र 80 सालमा मात्र नआएको के लङ क्वेसन पनि है 15 मार्क्समा, तर 15 मार्क्सको क्वेसन लगातार आछ। तर नढाँटिकन भन्यो भने हजुरलाई मैले त यो च्याप्टर नपढ्नु भन्छु हजुरलाई मेनली गरेर है। पहिला पढ्दा के नै पढ्नु पऱ्यो अहिलेसम्म पनि 1 2 3, पहिला 1 2 3 भ्याउनु है ओबीबाट। अनि बरु पढ्न मन छ भने हजुरले च्याप्टर 7 पढ्नु यहाँ, किनकि च्याप्टर 7बाट के भने 2 2 मार्क्सको लगातार आछ भने 10 या 15 मार्क्सको पनि लगातार क्वेसन आछ। यी 4-5वटा क्वेसन छन् लङ क्वेसन, यति पढ्नु। ल जाम ओबीको अब अगाडिदेखि हेरौँ के के क्वेसन छन् त है। ल टेन्सन नगर्नु, मैले लास्टमा यो तपाईँलाई यसो फोटो पनि राखिदिन्छु। हेरेपछि हामीले 1 पढ्ने भयौँ, 1बाट स्योर 12 या 17 मार्क्सको क्वेसन आउँछ हजुरलाई एक्जाममा। जसमध्ये हेर्नुहोस् है, दुईवटा इम्पोर्टेन्ट क्वेसन कुरा गर्ने भने यी दुईवटा छन् है। डिफाइन अर्गनाइजेसनल बिहेभियर, एउटा अर्गनाइजेसनल बिहेभियर भनेको यो त डेफिनेसन भयो होइन। Explain the contribution Contributing discipline to the field of OB, एउटा यो क्वेसन भयो। भने दोस्रो त के भयो तपाईँलाई, explain the different level of organization behavior analysis, OB एनालाइसिसको लेभलहरू भन्ने छ, इन्डिभिजुअल, ग्रुप के के गरेर सजिलै तिनवटा लेभल छन्। यो पनि एकदम सजिलो, यो दुईवटा क्वेसन चाहिँ नछुट्याइकन तयारी गर्नु है। अब कसैले भन्नु ल सर यसमा त च्यालेन्जेस पनि छ, च्यालेन्जेस चाहिँ यसमा मात्र छैन है, 1मा पनि छ, 8मा पनि छ, 9मा पनि छ होइन। च्यालेन्जेस भने है, ओबी एचआरएमका च्यालेन्ज अथवा एचआरएमको च्यालेन्ज भने त्यो मैले पछाडि राख्दैछु क्वेसन है। अनि च्याप्टर 2मा चाहिँ के छ भन्नुपर्दा यो principle of factor influencing learning, दोस्रो के हो यो cognitive learning and social learning, अबको इक्जाम्पलसहित भन्नु पऱ्यो, एक्सप्लेन गर्नु पऱ्यो होइन। अनि तेस्रो क्वेसन के छ, what is perception, describe the process, अब कसरी पर्सेप्सन छ त्यो प्रोसेस भन्नु। अनि describe the attributing theory with the application of perception theory, त्यही भन्नु भने थ्योरी छन् क्या यी cognitive learning theory, social learning theory, त्यसपछि यहाँ तपाईँको एट्रिब्युसन थ्योरी, अझै एउटा छ है बिहेभियर मोडिफिकेसन थ्योरी, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट नभएर मैले यहाँ लेखेन है। अनि च्याप्टर 3मा जाँदा पनि यो त एकदम इजी हो नि त, तिनवटा क्वेसन छन्। अब critically examining the major personality attribute influencing OB भन्ने छ, यो एउटा त्यो लोकस अफ कन्ट्रोल के के भन्ने छ, 5-7वटा 7-8वटा छन् बुकमा, ठ्याक्क त्यो पढ्नु। अनि discuss the big 5 personality traits हो, यो पनि एकदम इम्पोर्टेन्ट छ। दोस्रो क्वेसन होइन, यो 5वटा हुन्छन् बिग 5 ट्रेट्स भनेपछि यसलाई कहिलेकाहीँ मेयर्स ब्रिगिक्स टाइप्स पनि भन्छ है, यो पनि ख्याल गर्नु है। यति मेन इम्पोर्टेन्ट हो। तेस्रो इम्पोर्टेन्ट चाहिँ define personality and explain the major determinants of personality भने नि, यो हेरिडिटी सेरिडिटी भन्ने के के छ यो कुरा ख्याल गर्नु है। अब तपाईँलाई यसको अब एक्सप्लेन गरेको भिडियो चाहिन्छ भने म हजुरलाई के भन्न चाहने, धेरैभन्दा धेरै साथीलाई सेयर, अब कमेन्ट र लाइक गर्नु। हजुर मैले टार्गेट राख्छु यसमा 200 लाइक र 50-60वटा जति कमेन्ट आयो भने मैले यसको पुरै एन्सरसहित राखिदिन्छु पढाएर हजुरलाई च्याप्टर वाइज। भने च्याप्टर 4मा हामी त नपढ्ने कुरा गऱ्यौँ, त्यही पनि मैले भनिदिएँ हजुरलाई होइन। How does the job satisfaction effect on the employees performance, इम्प्लोइजको पर्फर्मेन्समा कसरी जब सेटिस्फ्याक्सनले के गर्छ, इफेक्ट गर्छ होइन पर्फर्मेन्समा, त्यो कुरा जान्नु पर्यो हजुरले। भने दोस्रो कुरा चाहिँ कसरी मेजर गरिन्छ जब सेटिस्फ्याक्सन, इम्प्लोइ कतिको सेटिस्फाई भयो भने त्यो मेजर गरिन्छ दोस्रो। तेस्रो भनेको यसै जब सेटिस्फ्याक्सनको क्यारेक्टरिस्टिक र meaning, what are the characteristic मात्र भए चाहिँ यहाँ जब सेटिस्फ्याक्सन है, मिनिङ अफ जब सेटिस्फ्याक्सन है। ल यति तिनवटा क्वेसन छन् यसबाट पढ्नुभयो भने हजुरले। तर पनि मैले 4 5 मैले त 6लाई इग्नोर गर्नु भन्छु, 1 2 3 र 7 पढ्नु पहिला भन्छु है। भने 5बाट पढ्नै मन छ नि हजुरलाई, लङ क्वेसन आउँछ कि भने जस्तो डिफाइन इन्फर्मल ग्रुप, यसको टाइप जान्नु र यसको सिग्निफिकेन्स अर्थात् इम्पोर्टेन्स जान्नु है। ल अब यसपछि म यता है, ल च्याप्टर 6मा आएँ। च्याप्टर 6मा आएर हेर्ने हो भने यो लगातार 2 साल बिराएको कारणले गर्दा यो त्यति इम्पोर्टेन्टमा पर्दैन, त्यही भएर नपढ्नु भनेको। त्यही पनि मैले भनिदिन्छु के इम्पोर्टेन्ट छ क्वेसन है। मिनिङ सोर्स अफ कन्फ्लिक्ट है, सोर्स भन्नाले कारण है, रिजन अथवा कजेस भन्छ कन्फ्लिक्टको कारण के हो। र एउटा क्वेसन यो पनि सुन्ने चान्स बहुत छ है, is the conflict always bad, के सधैँ कन्फ्लिक्ट नराम्रो हुन्छ द्वन्द्व, why or why not, हो भने किन हो, होइन भने किन होइन है। टाइप्स अफ कन्फ्लिक्ट सोधे यसमा है। अनि स्पेसल इन्टर ग्रुप कन्फ्लिक्ट है, टाइप्स अफ कन्फ्लिक्टको टाइप भन्नु, अनि इन्टर ग्रुप कन्फ्लिक्टको बारेमा अझ स्पेसली के गर्नु हजुरले यसको तयारी गर्नु है, यसको पनि अलिक भित्रभित्र छ इन्टर ग्रुप कन्फ्लिक्टको है। अनि critically examine the approaches to the conflict management है, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने एप्रोचेस अथवा मेथडहरू के के छन् नेपालमा यो पढ्नु। अनि चौथो, यदि तपाईँले टाइम भएमा यो टपिक पनि हेरे बारेमा पढ्ने भनेर लेखेको छु मैले, हेर्नु है, नेगोसिएसन, डिसफङ्सनल ग्रुप, फङ्सनल ग्रुपको बारेमा, यिनको बारेमा पढ्नु है टाइम छ भने लास्टमा चाहिँ। अनि च्याप्टर 7मा गएँ म। च्याप्टर 7मा के छ त भन्दा ओबीको last chapter, what is change, forces of change, के फोर्सले चेन्ज ल्याउँछ होइन, डिफ्रेन्ट एप्रोचेज म्यानेजिङ चेन्ज, मतलब एप्रोचेस भन्नाले मेथडहरू के छन् यो चेन्जका होइन। अनि त्यसपछि what are the OD intervention, OD intervention भनेको के हो, ओडी भन्नाले अर्गनाइजेसनल डेभलपमेन्ट है। अनि organizational change versus organizational development लेखेको छु नि, भनेको डिफ्रेन्स लेखेर पढ्नु यसको है। अनि what is resistance to change, resistant to change भनेको चेन्ज हुन नमान्ने है, रेडिनेस टु चेन्ज भनेको चेन्ज हुन मान्ने, अनि अर्को भनेको रेसिस्टेन्स टु चेन्ज भनेको के हो यो जान्नु, र why do people resist to change, अरे चेन्ज गर्न किन चेन्ज हुन किन मान्दिनन् भनेर सोधेको छ है। ल यसपछि चाहिँ हामी एचआरएमको हेर्छौँ है। ल अब हेर्नु एचआरएममा 8 9 अनि त्यसपछि चाहिँ 10 11 अनि त्यसपछि 12 गरेर 5वटा च्याप्टर छन् जसमध्ये है। ल यसमध्ये पनि कुरा गर्नु भन्यो भने हामीले कुन पढ्ने कुन नपढ्ने पहिला भन्दा होइन, यसको यो पढ्नु नै अनिवार्य पढ्नु, यो त अनिवार्य, यो ओबी एचआरएमको एचआरएम मात्र होइन कि ओबी एचआरएमकै सबैभन्दा के हो इम्पोर्टेन्ट क्वेसन है, इम्पोर्टेन्ट च्याप्टर। यो मेरो युट्युब च्यानलमा पनि छ, हजुरले गएर हेर्न सक्नुहुन्छ, लर्न विथ शिवममा मजाले पढाइदिएछु है। यो च्याप्टरमा मैले 4वटा इम्पोर्टेन्ट टपिक त लेखेँ, तर त्यहाँ मैले सानो डेफिनेसन सेफिनेसन सबै इङ्ग्लिस नेपाली दुवैमा छ है, मजाले हेर्नु, 100% बुझ्नुहुन्छ हजुरले, नआत्तिकन हेर्नु होइन।
ल यसबाट मैले के भने त 2 मार्क्सको सेवर आउनेछ, 10 मार्क्सको सेवर आउनेछ, त्यस्तै पऱ्यो भने कहिलेकाहीँ त 15 मार्क्सको क्वेसन पनि आउँछ है। भनेपछि यसबाट त कहिलेकाहीँ 12 देखि लिएर 27 मार्क्ससम्म आउने चान्स छ है। ल अब क्वेसनकै कुरा गर्नुभयो भने यी meaning and major outcomes of HRM है, एचआरएमका आउटकम्सहरू के के हुन्, 3टा आउटकम्स छन् मेनली यहाँ बुकमा, त्यो पढ्नु। Describe the emerging challenges of HRM है, यो त हाम्रो ओबी एचआरएमको सबैभन्दा इम्पोर्टेन्ट एउटा सर क्वेसन भनिदिनु भन्नुभयो भने मैले यही भनिदिन्छु है, जताततै आउँछ यो, 1मा पनि छ, 8मा पनि छ, च्याप्टर अहिले लास्ट च्याप्टर 12मा पनि छ हजुरको है। Meaning and important and process of HRP, मतलब ह्युमन रिसोर्स प्लानिङको तपाईँले प्रोसेस जान्नु पऱ्यो, इम्पोर्टेन्ट र मिनिङ जान्नु पऱ्यो है। ल यति भयो। अब म गएँ युनिट 9मा। युनिट 9 पनि कस्तो छ भने तपाईँको यो 15 मार्क्स हो, 10मा, यो 10 मार्क्समा 79 साल र मेबी 78 साल दुईवटा सालमा चाहिँ यसको मिसिङ छ भने अरू सालमा सोझेको छ, त्यही भएर मैले पढ तर भनेर लेखेको छु नि, त्यही भएर है। तर यसको पनि त्यही यो पढ्नुभन्दा अगाडि पहिला 8 पढ्नु, अनि 8 पढेपछि के गर्नु हजुरले, यो के छ नि यताको यो पहिला तपाईँले मैले त के भन्छु 11 पढ्नु भन्छु है, 11 स्योर च्याप्टर हो कि तपाईँको। त्यसपछि बल्ल के गर्नु तपाईँले 9 पढ्नु, 9 पढिसकेपछि के पढ्नु हजुरले 11 पढ्नु, 12 पढ्नु, अनि यो 10 त मैले नपढ्नु चाहिँ भन्छु सिधै छ हजुरलाई, सक्नुहुन्छ भने पढ्नु, मैले पनि लेखाएको छैन। यसको इम्पोर्टेन्ट क्वेसन यतिमा लेखेर सकिन्न कि, यो त 2 पेज लेखे पनि सकिँदैन है, कति ठुलो च्याप्टर छ, कति ठुलो च्याप्टर छ। 10 त स्किपै गरिदिनु। तर अब मार्क्सको हिसाबले भने यहाँ 17 मार्क्स चाहिँ स्योर हो। अब 17 मार्क्सको लागि कति पढ्ने तपाईँले भन्ने कुरा हो कि, तपाईँले यो 10 पढ्नु भन्नु र तपाईँले यो 8 9 11 12 पढ्नु बराबर हो। तपाईँले यो च्याप्टर चारवटा च्याप्टर पढेर भ्याउँदाखेरि त तपाईँले 8 10 पढेर अझै पनि भ्याउनु होला, त्यति ठुलो छ है यो च्याप्टर, म डराउनु दिएको चाहिँ होइन हजुरलाई। ल अब ब्याक टु युनिट 9कै इम्पोर्टेन्ट क्वेसनमा जाऊँ। यहाँ 2 मार्क्सको सेयर भयो, 10 या 15मा आउनु पनि सक्छ नआउनु पनि सक्छ है। Benefit and method of job design, अनि त्यसपछि जब एनालाइसिसको पनि सेम, बेनिफिट र पर्पज भनेको सेम हो है। यहाँ बेनिफिट र मेथड जान्न पर्यो के के को, जब डिजाइनको, जब एनालाइसिसको र अझै भने नि जब इभ्यालुएसनको है। यो त लास्टमा पढ्नु होला, यो त्यति इम्पोर्टेन्ट छैन है। जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन भन्ने छ, यसको डिफ्रेन्स पनि जान्नु, यसको एउटा स्टेटमेन्ट हुन्छ है। तपाईँलाई स्टेटमेन्ट अफ जब डिजाइन भन्दा पनि यो दुइटैको स्टेटमेन्ट भन्नु पऱ्यो एक घन्टा। अब तोकेरै भनौँ जब डिजाइन भन्यो भने जब डिजाइनको मात्र बनाउने, स्पेसिफिकेसन भन्यो भने स्पेसिफिकेसनको मात्र बनाउने है। ल अब यसपछि म अगाडि गएँ, 10को त नपढ्ने कुरा भयो, तर 17 मार्क्स त स्योर आउँछ है, कहिलेकाहीँ 27 पनि आउँछ यसबाट, तर नपढ्नु बहुत धेरै छ क्या हजुरले, सक्नुहुन्छ नि त पढ्नु, म त पहिले अलरेडी पढिसक्नु भएको छ। अब यहाँ मलाई त आउँछ भने त तपाईँलाई बहुत राम्रो कुरा हो त्यो है। तर यो टाइममा आएर हजुरले यो पढ्न सक्नु जस्तो लाग्छ है मलाई, सुरुमै भए छुट्टै कुरा हुन्थ्यो। 11देखि पनि 12 मार्क्स स्योर हो, 17 पनि आउँदैन तर 12 त स्योर हो। यसमा पढ्नुपर्ने मेथड्स अफ पर्फर्मेन्स एप्रेजल, यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन है। त्यसपछि quality of effective reward, performance appraisal practice in Nepal है, Nepalese organisation, user importance of performance appraisal, यो पनि मेरो युट्युब च्यानलमा छ लर्न विथ शिवम भनेर, त्यसमा गएर हेर्नु, मैले डिटेलमा पढाइदिएँ, सबै बुझिन्छ, पार्ट 1 पार्ट 2 गरेर छ, हेर्नु मजाले है। अनि त्यसपछि च्याप्टर 12मा के पढ्ने त सर भन्नुभयो भने च्याप्टर 12को मोस्ट इम्पोर्टेन्ट क्वेसन आयो भने यही नै आउँछ ढुक्क हेर्नु होला है। यसबाट पनि 2 मार्क्सको स्योर हो, 10 मार्क्सको 50-50 छ है। What are the general guidelines in administrative employees discipline, यो इम्प्लोइ डिसिप्लिनमा के गाइडलाइन्स हुन्छन् एकदम यो इम्पोर्टेन्ट छैन। What sort problem are considering the discipline problem, यो सर्ट क्वेसनमा पनि सोध्छ, लङमा पनि सोध्छ बढी यो है, सर्टलाई अझ बढी इम्पोर्टेन्ट छैन। अनि show the causes of employee grapevines and explain how employees can handle such grapevines पनि सोधेँ है। र यसरी मैले तपाईँलाई के गर्न चाहेँ भने ढुङ्गा हुन्छ भने अझ यिनीमध्ये पनि युनिट 1 ओबीबाट 2 अनि 3 अनि त्यसपछि के यताबाट 7, यति चारवटा च्याप्टर चाहिँ के भए हाम्रो ओबीतिरबाट पढ्नु हजुरले भने यताबाट 8 पढ्नु, 11 पढ्नु, अनि बल्ल 9 र 12 पढ्नु, बल्ल टाइम भयो भने बल्ल 10 पढ्नु हजुरले एचआरएमतिर है। र एचआरएम बहुत लामो छ यो 10 च्याप्टर चाहिँ। हस्, यति भन्दै बिदा हुन चाहन्छु। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने धेरैभन्दा धेरै साथीलाई सेयर, लाइक, सब्सक्राइब गरिदिनु। हजुरहरूले यदि मैले भनेको अघि भनेको टार्गेट पुरा गरिदिनु भयो भने मैले यो सबै क्वेसनको एन्सरसहित र नेक्स्ट भिडियो चाहिँ हाम्रो सर्ट क्वेसनको हुनेछ। सर्ट क्वेसनहरू के इम्पोर्टेन्ट छन् त्यो मैले राखिदिन्छु हजुरलाई। ल अब यसपछि यसो स्क्रिनसट लिनु राख्नुभन्दा नि। ल अब यसपछि म पछाडि गएँ, पछाडि यसको पनि स्क्रिनसट लिनु हजुरले। ल यसपछि थर्ड पेज हाम्रो, यसको पनि स्क्रिनसट लिनु होइन। ल यति भयो ओबीको। अनि एचआरएमको चाहिँ लाउनु यो सर्ट, यसको स्क्रिनसट लिनु। ल यसको लिनु र लास्ट पेज।
यति तयारी गर्नुभयो भने हजुरले 100% पास हुनुहुन्छ। पास के धेरै नै मार्क्स ल्याउनुहुन्छ है। मैले भने जसरी गर्नुभयो भने, यो मैले भने जसरी तयारी गर्नुभयो भने यता चारवटा उता चारवटा च्याप्टर तयारी गर्नु मजाले 70-80 मार्क्स स्कोर गर्नुहुन्छ है। हस् त, धन्यवाद।